चितवनमा रेलमार्गको सर्वे गर्न गएको टोलीको गाडीमा स्थानीयले आगजनी गरेका छन्। बुधबार दिउँसो 2:10 बजे भरतपुर उपमहानगरपालिका 7 मनोकामना चोक पुगेको बागमती प्रदेश 01 030 च 7190 नम्बरको कारकोमा आगजनी भएको डिएसपी बेजराज रिजालले जानकारी दिएका छन्। उनका अनुसार गाडीमा सर्वेका लागि गएका रेल विभागका कर्मचारी सवार थिए। गाडीमा दुईजना मान्छे थिए, तर उहाँहरू सकुशल हुनुहुन्छ, डिएसपी रिजालले भनेका छन्। गाडीमा भने आगजनी भएको छ। गाडीमा लागेको आगो निभाउन दमकल बोलाएको थियो, तर गाडी आगजनी घटनामा प्रशासनले भनेको छ कि टोली रेल सर्वे होइन, रोड सर्वेका लागि गएको थियो। भरतपुर महानगरपालिका 7 कृष्णपुर प्लटिङ चोकमा बुधबार दिउँसो आगजनी भएको कारमा रेल सर्वे नभई रोड सर्वेका लागि आएका व्यक्तिहरू रहेको खुलेको छ। चितवन प्रशासनले सो कारमा रेल सर्वे नभई रोड सर्वेका लागि पुगेका कर्मचारी रहेको जनाइएको छ। उनीहरूले आफ्नो गुगल म्याप अपडेटका लागि आएको बताएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। स्थानीय दिउँसो 2 बजेतिर बागमती प्रदेश 01 030 च 7190 नम्बरको कारमा आगजनी गरेका थिए। सो कारमा Shri SR engineering solution Kathmandu कालोपुलका नेभिगटार 12 जितपुर सिमरा घर भएका अजित बस्नेत र चालक धादिङ गल्छीका दिलीप तामाङ रहेका थिए। सो क्षेत्र हुँदै पूर्व पश्चिम रेलमार्ग लैजान लागेको भनेर स्थानीयहरूले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलित हुँदै आएका छन्। सर्वे गर्न आएको भनेपछि रेलवेकै काममा लागि आएको हो भनेर स्थानीयले कारमा नियन्त्रणमा लिएका थिए। स्थानीयले सोधखोज गर्दै थिए, रेल विभागको टोली आएको हो या होइन भनेर हामीले प्रशासनमा पनि बुझ्दै थियौँ। खै कसले हो आगजनी समेत गरे भन्ने सुने रेलमार्ग पीडित सङ्घर्ष समितिका सचिव रहेका दिव्य नेपालले कान्तिपुरसँग भनेका छन्।